आर्जु राणा देउबामाथि अनुसन्धान हुन सक्ने। जेनजी आन्दोलनले एमाले काङ्ग्रेसको गठबन्धन सरकार ढलेपछि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा नयाँ अन्तरिम सरकार बनेको छ। त्यसले आर्जु राणा देउबालाई सम्पत्ति शुद्धिकरण र भुटानी शरणार्थी प्रकरणमा अनुसन्धानको भय बढाएको छ। गत वर्ष एमाले काङ्ग्रेसको समीकरणको मुख्य कारण बनेकी आर्जु परराष्ट्र मन्त्री हुँदा यी मुद्दाहरू थामिए पनि आन्दोलनमा घरमा आगजनी हुँदा डढेको ठूलो रकमको पैसाले पुनः अनुसन्धानको जोखिम निम्त्याएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले डढेको पैसाको विवरण सङ्कलन गरेको छ भने नयाँ सरकारको एआइजी मनोज केसीले सीआईबी प्रमुखमा सरुवा भएपछि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले डढेको पैसाको विवरण सङ्कलन गरेको छ भने नयाँ सरकारले एआइजी मनोज केसीलाई सीआईबी प्रमुखमा सरुवा गरेको छ, जो भुटानी शरणार्थी फाइल खोलेर आर्जु विरुद्ध अनुसन्धान गर्दा हटाइएका थिए। अस्पतालको बेडबाटै आर्जुले काङ्ग्रेस नेताहरूलाई फोन गरी विशेष महाधिवेशन र नेतृत्व हस्तान्तरणको बहस नरोक्न आग्रह गरिरहेकी छन्, किनकि शक्तिविहीन अवस्थामा यी फाइलहरू कुनै बेला पनि अगाडि बढ्न सक्छन् र धेरै जनताको माग रहेको छ देउबा दम्पतिहरूलाई अनुसन्धानको दायरामा ल्याएर छानबिन गर्नुपर्छ र उनीहरू भ्रष्टाचारको काण्डमा मुछिएको हुन सक्ने धेरैको अनुमान छ। धन्यवाद।